फाइनली गाइज म चाहिँ झरना हेर्ने सपना पुरा भयो है। हेलो कुकुरजी, मलाई चाहिँ एकदम धेरै कुकुरदेखि डर लाग्छ गाइज, तर यो कुकुर चाहिँ मेरो छेउछेउ आइरहेछ यार। Hello guys, welcome back to my YouTube channel. म चाहिँ एकदम सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी इलाममा चाहिँ एकदम दामी झरना छ भनेर भिडियोतिर देखिरहेको थिएँ, अनि त्यो झरनामा चाहिँ जान आँटेको। मलाई चाहिँ यस्तो ठाउँहरू चाहिँ घुम्न यताउता हेर्न ओर्न मन लाग्छ, त्यही भएर आज तपाईँहरूलाई पनि देखाउँ भनेर भ्लग स्टार्ट गरिरहेको छु गाइज। अन्तिमसम्म भिडियो हेरेर चाहिँ साथ दिनु होला। यस्तो छ क्या, यस्तो माथि हेर्दा नि कस्तो रिगाडा चल्छ क्या। अनि घरहरू चाहिँ यस्तो टाइपको घरहरू हुन्छ, दामी दामी। चाहिँ शनिबार पनि हो, आज शनिबारको छुट्टी यसो मिलाएर हिँडिरहेको छौँ। भाइ र म चाहिँ आज आएको घुम्नको लागि। टक्कसँगले भाइले चाहिँ दामी दामी भिडियोहरू बनाइदिन्छ मेरो, दामी दामी भिडियो बनाइदिन्छ छैन मेरो? हँ, अनुहार यता देखाएर भन्न हो। टक्कसँगले बाइक पनि फोहोर न फोहोर छ, जति धोए पनि फोहोर लागिहाल्छ, त्यही भएर धुनै त्यति मन लाग्दैन यस्तो फोहोर। इलाम र झापाको टक्क बोर्डरमा आइरहेको छौँ। साइड साइडमा चाहिँ सब घरहरू छ, यस्तो यतापट्टि चाहिँ भिड छ है, एकदम दामी। यतादेखि पर हेऱ्यो भने गाउँ देखिन्छ। ल अब जाउँ ल। त कुदाउँदैछ होला बाइक, तर यहाँनिर मासतिर चेकिङ छ नि त होइन, त्यसको लाइसेन्स छैन। हामी चाहिँ अहिले स्वागत झरना रोङ गाउँपालिका वार्ड नम्बर 4 किटेनी इलाममा आइपुगिसकेको छौँ। यहाँ टक्कसँगले यहाँ बाइक राख्यौँ, अब चाहिँ हामी जानुपर्ने हुन्छ। यस्तो यहाँ चाहिँ टिकट काट्ने ठाउँ रहेछ होइन। झरनाको माथि चाहिँ यस्तो पहाडहरू रहेछ। अब यहाँदेखि बिचमा चाहिँ झरना होला, यहाँ टक्क अब यहाँदेखि 500 मिटर भनेको निकै टाढै पर्छ होला। टक्कसँगले अब चाहिँ हामी जानुपर्ने हुन्छ। बाटोहरू पनि त्यति राम्रो छैन होला, यहाँतिर त धेरै जुक्का पनि लाग्छ होला। यसलाई चाहिँ फुलतरुल भन्छ होइन, पहाडतिर चाहिँ एकदम धेरै हुन्छ। यसको चाहिँ यस्तो यसलाई चाहिँ उसिनेर पनि खानु मिल्छ क्या, जरामा फल्छ। अनि यसलाई जाँड पनि बनाउनु मिल्छ। यहाँदेखि चाहिँ एकदम धेरै ओह्रालो बाटो रहेछ होइन। अब ओह्रालो बाटो, यता तल हेऱ्यो भने जङ्गल, माथि हेऱ्यो भने जङ्गल। यहाँ चाहिँ टक्कसँगले घर बनाएर बस्नु भएको रहेछ होइन। कस्तो युनिक खालको घर छ घर पनि। तर हामी पहिले पाहाडमा हुँदा पनि यस्तै ठाउँमा बसेको थियौँ, तर यस्तो धेरै जङ्गल चाहिँ थिएन। यस्तो अलिक तल्लो घर माथिल्लो घर घरहरू थियो होइन। सिबे सागहरू पनि उम्रिरहेको रहेछ बाटोमै। यो चाहिँ एकदम मिठो हुन्छ सिमे साग। तपाईँहरूले खानुभएको छ कि छैन कमेन्ट गर्नु होला। आउनु त धेरै गाह्रो पर्छ होला होइन। आम्मामा, यस्तो तल आइसक्यौँ, ओह्रालो ओह्रालो छ, अझै ओह्रालो ओह्रालो। यहाँनिर चाहिँ धेरै अलैँचीको बगानहरू रहेछ। अनि बगान रुङ्नुको लागि सानो सानो घरहरू बनाएको हो कि घरै हो मलाई त्यति थाहा छैन। अनि यो चाहिँ यत्तिकै खामा गाडेको होला, यो चाहिँ उम्रिन थालेछ क्या यो बोट बिरुवाहरू चाहिँ। यस्तो मजाले गेटै हुन्छ होला पछि चाहिँ बार। शनिबारको दिन चाहिँ धेरै मान्छे हुन्छन् होला, आज नजाउँ जस्तो लागिरहेको थियो, त्यही पनि आयौँ। तर त्यत्रो मान्छे चाहिँ छैनन् होला, किनभने मान्छे भएको भए यताउता होइन आउने जानेहरू धेरै देखिन्थ्यो, त्यति देखिएको पनि छैन। पानी पनि परिरहेको थियो, झरना पनि कस्तो छ पनि है, झरना चाहिँ एकदम दामी हुनुपर्ने। यहीँदेखि झरनाहरू चाहिँ यसो मसिना मसिना चाहिँ देखिँदैछ। कस्तो दामी आवाज आएको है, हँ? यही हो झरना। वाह, कस्तो बवाल देखिँदो रहेछ है यहाँनिर त।
यहाँ पनि एउटा झरना रहेछ टक्कसँगले दामी। यही झरना हो कि बा अरू पनि झरना छ कि उता डाँडा एउटा एउटा घर रहेछ टक्कसँगले। र पनि अझै हामी हिँड्दैछौँ। यस्तो धेरै झारहरू पलाएको छ होइन, सर्प जुक्काहरू पहाडतिर चाहिँ जुक्काहरू चाहिँ एकदम धेरै लाग्छ। बाटो चाहिँ यस्तो रहेछ गाइज, हिँड्नै अप्ठ्यारो। खोला पनि देखिन थालिसकेको छ त तल तल। कस्तो डर लाग्दो यार, हान्दो रहेछ। यस्तो भिरमा बसेर त्यो आन्टीले चाहिँ बाख्रा चराउँदै हुनुहुँदो रहेछ यहाँ त्यतिर। यस्तो डर लाग्दो ठाउँमा यहाँ झरनामा आइपुगिसकेको छौँ है। वाह वाह गाइज, ल आम्मामा यस्तो अप्ठ्यारो बाटो रहेछ नि गाइज। है भाइले चाहिँ हेल्प गर्यो हामीलाई। फाइनली गाइज म चाहिँ झरना हेर्ने सपना पुरा भयो है गाइज। अहिले चाहिँ म झरनामा पनि आइपुगिसकेको छु। एकदम दामी रहेछ बबाल। म त पर सानो झरना होला भनेको त यहाँ हेर्दा एकदम मैले चाहिँ लाइफमै फर्स्ट टाइम देखेको खतरा झरना देखिरहेको छु होइन। मलाई चाहिँ एकदम बबाल लाग्यो। हाम्रै छिमेकी जिल्ला इलाममा रहेछ होइन। यस्तो दामी ठाउँहरू हामीले चाहिँ त्यस्तो एक्सप्लोर गर्न पाएको थिएनौँ। आज फर्स्ट टाइम आउँदाखेरि एकदम बबाल रमाइलो लागिरहेछ गाइज। ज्याकेट लाएर आएको थिएँ जाडो हुन्छ भनेर, यहाँ त यस्तो गर्मी भइरहेछ, यस्तो रमाइलो। अब त्यहाँनिर हामी टक्कसँगले जानुपर्ने हुन्छ। ए भाइहरू पनि आएको रहेछन् घुम्नुको लागि होइन। म त यहाँ कोही पनि छैन होला जस्तो लागिरहेको थियो, भाइहरू चाहिँ अघि आएको रहेछन् होइन। अनि हामीलाई चाहिँ हेल्प पनि गर्यो तलदेखि आउनुको लागि। बाटो अप्ठ्यारो, बाटै देखिनँ क्या मैले आउने ठाउँ। ल thank you भाइ है। ल मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु पऱ्यो ल। ल
दाइलाई पनि सबैले सब्सक्राइब गरिदिनु होला। अहिले यसरी दुःख कष्ट
सबैले सब्सक्राइब गरेर दाइलाई एकदम सपोर्ट गरिदिनु होला।
छिटो नै हाम्रो 100 मिलियन सब्सक्राइबर पुरा होस्।
ल अब तिमीहरू जानु आँटेको? कतिखेर आएको तिमीहरू?
हामी बिहानै आएको,
आमामा बिहानै?
बिहानैदेखि घुमेको,
ए त्यति टाढा रहेन रहेछ नि त, बाइकमै आएको? ए लाइसेन्स बनाएको भने यति छ? ए सबै छ।
लाइसेन्स बिलबुक सबै।
यहाँ भाइहरू चाहिँ छेउमै गएर फोटो खिच्दैछ। अलिक पोजहरू देऊ न, टाढादेखि हाई हाई गर्दैछन् है। एकदम नसकेर बाटोमा बगाएर लग्छ कि। अब चाहिँ हामी टक्कसँगले त्यहीँ हामी जान्छौँ है। जाउँ फेरि टक्कसँगले गएर नुहाउनु पर्ने हुन्छ। नुहाउने त खोइ ननुहाउने, यस्तो बगाल अब मजा आउँछ होला। यहाँ आउँदाखेरि त अर्कै फिल हुँदो रहेछ आमामा। गाइज यहाँ चाहिँ एकदम बबाल देखिरहेको। ओइ आइज न त पनि। त्यो चाहिँ जुत्ता भिजे पनि भिजोस् केही भएन। हामीले झरना चाहिँ टक्कसँग देख्यौँ। हामी झरनामा आइपुग्यो। म पनि त्यो साइड भएको ठाउँमा जान्छु ल। म यो झरनाको अब चाहिँ म बिचमा जाँदैछु गाइज। गर्मी भइरहेको थियो होइन, शीतल भइरहेछ अहिले चाहिँ, एकदम रमाइलो आनन्द फिल भइरहेछ। फेरि एकचोटि जानु भनेर सोचिरहेको छु, फेरि जान्छु। तपाईँहरू लास्टचोटि हेर्नु होला, म चाहिँ झरनाको पछाडिपट्टि गएको गाइज। म जान्छु ल, तिमी जान्छु, त्यो चाहिँ गएर आइपुग्नुहुन्छ, म जान्छु। लास्ट हुँदैन जानु।
सर्ट खोलेर ज्याकेट मात्रै लगाइरहेको छु अहिले चाहिँ। टक्क सबै भिज्यो क्या। अनि अब यो हेलमेट चाहिँ अस्ति म तल दमक जाँदा यस्तो फोहोर भएको थियो, अब यहाँनिर धुनुपर्ने हुन्छ टक्कसँगले। यहाँनिर पानी आइरहेको छ, प्रपर तरिकाले धुनु पऱ्यो है। हेलमेट पुराको पानीले धुँदाखेरि यस्तो दामी हुन्छ पुरा होइन। बाइक चाहिँ हामीले माथि नै राखेर आयौँ न, बाइक पनि टक्क धुँदा मजा आउँछ त। हेलमेट पनि टक्कसँगले। झरना घुमिसक्यौँ, अब चाहिँ घरतिर टक्कसँगले जानुपर्ने हुन्छ। अब टक्कसँगले ला भिजिस। अघि हामी आउँदाखेरि चाहिँ यही होला झरना भनेर चाहिँ भिडियो बनाएनौँ क्या। हे यस्तो भिडियो, यस्तो झरना रहेछ, के भिडियो बनाउन, कहाँदेखि हामी आएको, यही झरनालाई हेर्नु भनेर अचम्म लागिरहेको थियो क्या। कस्तो नराम्रो लागिरहेको थियो। तर पर चाहिँ ठुलो झरना रहेछ। भयो माइन्ड पनि यस्तो चिसो पानीमा होइन। मैले चाहिँ लुगा फेर्ने पनि ल्याएको थिइनँ, मुनिबाट भेस्ट अनि माथिबाट यो सर्ट लगाएको थिएँ। झरनामा चाहिँ त्यो भेस्ट लाएर भिजेँ, अनि मैले त्यो चाहिँ मजाले निचारेर ल्याएँ। अनि यो चाहिँ अहिले लाएर आइरहेको छु है। धेरै टाढा होला, यस्तो रमाइलो हुन्छ भनेर सोचेको थिइनँ, तर एकदम रमाइलो भयो। उकालो हिँड्नु चाहिँ अलिक गाह्रो भइरहेछ, धेरै उकालो छ नि त यहाँनिर, यस्तो उकालो छ। अघि जाँदा त यस्तो एक्साइटेड भएर रमाइलो भएर त्यस्तो केही भएको थिएन, अहिले चाहिँ उकालो हिँड्दा चाहिँ अलिक गाह्रो भइरहेछ। त्यही हो गाइज, मेरो भिडियो हेरेर चाहिँ इन्जोय गर्नुभयो होला। Thank you so much लास्टसम्म भिडियो हेर्नुभएकोमा। फेरि नेक्स्ट भिडियोमा भेटौँला, बाई। खाजा खाँदैछौँ चटपटे, एकदम दामी बनाउनु भएको रहेछ आन्टीले।